हेलो एभ्रिवान, आज हामी फोर्स एन्ड मोसन भन्ने टपिकको 2081 र 2080 का सबै पास्ट इयर न्युमेरिकल्सहरू सोल्भ गर्नेछौँ है त। 2081 कोशी प्रदेशमा सोधिएको न्युमेरिकल के छ भन्दाखेरि, if a cricket ball is thrown vertically upward into the sky with velocity of 18 meter per second, एउटा बललाई माथितिर 18 मिटर पर सेकेन्डले हामीले माथितिर फालिरहेछौँ। So calculate the maximum height attained by the ball. अब यो बलले कति म्याक्सिमम हाइट एटेन्ड गर्छ त्यो हामीले निकाल्नु पर्छ है त। अनि के भन्यो नोटमा, neglect the air resistance. Air resistance neglect गर्ने बित्तिकै हामीले यो लिनियर इक्वेसनको फर्मुला युज गर्न सक्छौँ। सो हेर त, यो तिनवटा फर्मुला एकदम धेरै इम्पोर्टेन्ट छ। सो if तिमीलाई डिस्प्लेसमेन्ट दिएछ, टाइम दिएको छैन र फाइनल भेलोसिटी सोधिरहेछ भने यो फर्मुला युज गर्छौ। इफ तिमीलाई टाइम दिएछ र डिस्प्लेसमेन्ट निकाल्नको लागि भन्यो भने यो फर्मुला युज गर्छौ है त। सो अब हाम्रो केसमा के भनेछ त, इनिसियल भेलोसिटी दिएको छ, एच निकाल्नको लागि भनिरहेछ, अनि टाइम पनि गिभन छैन। सो टाइम गिभन छैन भने यो टाइमवाला हामी फर्मुला युज गर्दैनौँ। सो हामीले यो फर्मुला युज गर्छौँ। सो सबभन्दा फर्स्ट स्टेप यो क्लियर हुनु पर्यो। सबभन्दा पहिला क्वेसन बुझ्नु पर्यो। क्वेसन बुझिसकेपछि के के गिभन छ त्यो डाटा एक्सट्र्याक्ट गर्नु पर्यो र त्यो डाटा एक्सट्र्याक्ट गरिसकेपछि कुन फर्मुला एप्लाई गर्ने त त्यो फर्मुलातिर जानु पर्यो है त। सो यसरी हामीले टाइम हामीले क्वेसनमा गिभन छैन भने यो र यो हामीले युज गर्दैनौँ। डिस्प्लेसमेन्ट निकाल्नु छ भने हामी यो फर्मुला युज गर्छौँ। हामीले कोअर्डिनेट साइन कन्भेन्सन युज गर्नुपर्छ। किन? किनकि यो सबै चारवटै क्वान्टिटी भेक्टर क्वान्टिटी हो। भेलोसिटी भनेको vector, acceleration due to gravity भनेको पनि भेक्टर क्वान्टिटी, डिस्प्लेसमेन्ट भनेको पनि भेक्टर क्वान्टिटी। सो जुन जुन क्वान्टिटीहरू माथितिर लाग्छ, जुन जुन क्वान्टिटीहरू माथितिर एक्ट हुन्छ त्यसलाई हामी पोजिटिभ लिन्छौँ, जुन जुन क्वान्टिटी तलतिर एक्ट हुन्छ त्यसलाई हामी नेगेटिभ लिन्छौँ। सो जी जहिले हाम्रो तलपट्टि लाग्छ, सो हामी जहिले पनि नेगेटिभ लिन्छौँ। सो यो केसमा हेर त, यु माथितिर छ, सो you positive भयो। एच भनेको कतातिर गइरहेछ, एच भनेको कतातिर गइरहेछ, डिस्प्लेसमेन्ट भनेको final minus initial. So final यो पोइन्टमा पुग्ने हो, यो पोइन्टमा पुग्यो भने हेर त तलदेखि माथि गइरहेछ कि छैन, सो एच पनि हाम्रो पोजिटिभ नै हुन्छ। सो यसरी हामीले साइन कन्भेन्सन हेरिसक्यौँ। सो अब हेर है, एउटा कन्सेप्ट तिमीले के बुझ्नुपर्छ भन्दाखेरि म्याक्सिमम हाइट पुग्नुको अर्थ के, म्याक्सिमम हाइट कुन बेला पुग्छ त, जब यहाँ गएर त्यसको भेलोसिटी जिरो भइहाल्छ। इफ त्योसँग अझै पनि भेलोसिटी छ भने यो अझै माथि जान्छ। कुन बेलासम्म माथि जान्छ, जुन बेला यसको भेलोसिटी जिरो हुन्छ। सो हेर, म्याक्सिमम हाइट भनेको भेलोसिटी जिरो हुनु हो। सो हेर त, म्याक्सिमम हाइट निकाल्नु पर्यो भने फाइनल भेलोसिटी जिरो हुन्छ, इनिसियल भेलोसिटी हामीले गिभन छ, एच आइहाल्छ। सो हामीले यो फर्मुला युज गरौँ। सो यसमा हाम्रो फाइनल भेलोसिटी जिरो भयो। सो यो जिरो, you भनेको 18 को स्क्वायर भयो, 18 को स्क्वायर भयो, पोजिटिभ नै राख्ने, अनि 2 को 2 भयो, जी भनेको -9.81, माइनस किन, किनकि तलतिर एक्ट गरिरहेछ। एच भनेको पोजिटिभ किन, किनकि माथितिर गइरहेछ एच। सो अब हामी के गर्छौँ त, यहाँबाट एचको भ्यालु क्यालकुलेट गर्छौँ। सो यो एचको भ्यालु तिमीले क्यालकुलेट गर। इफ तिमीहरूसँग यो क्यालकुलेटर छ भने डाइरेक्ट एन्सर निकाल्न सक्छौ। इफ तिमीहरूसँग त्यो सिम्पलवाला क्यालकुलेटर छ भने सिम्पल अल्जेब्रा युज गरेर एचको भ्यालु निकाल्न सक्छौ। सो हेर है, मैले यहाँ डाइरेक्ट कसरी निकाल्छु त, जिरो छ, यो इक्वेसनलाई मैले टाइप गर्छु है त, यो इक्वेसनलाई मैले टाइप गर्छु। सो यो इक्वेसनलाई टाइप गर्नको लागि zero alpha is equals to 18 को square plus 2 into bracket minus 9.81 into हाम्रो एच भनेको अब यसमा हामीले भेरिएबल अल्फा दिन्छौँ। अब यसलाई सोल्भ गर्नको लागि सिफ्ट क्याल्क र इनिसियल भ्यालु देऊ। सो हाम्रो यहाँबाट डाइरेक्ट एन्सर आइहाल्छ। सो हाम्रो डाइरेक्ट एन्सर कति आयो त, 16.513। सो 16.513 यसमा 1 छुट्या छ। सो हाम्रो एन्सर यो हुने भयो। म्याक्सिमम हाइट भनेको हाम्रो यति जान्छ। सो हेर है, इफ तिमीहरूसँग यो क्यालकुलेटर छ भने सिम्पल गर्न सक्छौ मजाले, तिमीहरूको धेरै टाइम सेभ हुन्छ। अर्को वाला क्यालकुलेटर छ भने त्यसले पनि हुन्छ, तर टाइम जान्छ। सो म तिमीहरूलाई के सजेस्ट गर्छु भने यो क्यालकुलेटर ल्याऊ, यो क्यालकुलेटरले तिमीहरूलाई एकदम धेरै हेल्प गर्छ।
पछि पनि अनि पछिको इन्ट्रान्सहरूमा पनि एमसिक्यू सोल्भ गर्नको लागि एकदम धेरै टाइम सेभ गर्छ। यहाँ तिमीले स्ट्याटिक्सको धेरै जस्तो न्युमेरिकल्सहरू सोल्भ गर्न सक्छौ, एन्सर एकचोटिमै आउँछ। अनि इक्वेसनहरू सोल्भ गर्न सक्छौ, म्याट्रिक्स भेक्टरहरू पनि सोल्भ गर्न सक्छौ। अब मैले आउने भिडियोहरूमा भेक्टरहरू कसरी सोल्भ गर्ने, क्यालकुलेटर ट्रिक्सबाट स्ट्याटिक्सहरू कसरी सोल्भ गर्ने सबै सिकाउँछु। अर्को क्वेसन हाम्रो 2081 मधेस प्रदेशमा सोधिएको क्वेसन छ। Calculate the gravitational force of attraction between object A and B. So A object र बी अब्जेक्टको बिचमा हामीलाई के सोध्यो त? फोर्स अफ एट्र्याक्सन निकाल्नको लागि भन्यो। सो हामीलाई के थाहा छ, दुईटा बडीको बिचमा लाग्ने फोर्स के हुन्छ त? G into M1 into M2 by D square हुन्छ। सो हेर त, ए बडीको मास हामीलाई 2000 केजी दियो, बी बडीको मास हामीलाई 4000 केजी दियो, डी भनेको हाम्रो 80 किलोमिटर दियो। सो सबभन्दा सुरुमा हामीले के लेख्नु पर्यो त? गिभेन लेख्नु पर्यो, गिभेन डाटाहरू लेख्नु पर्यो। सो गिभेन लेख M1, M2 र डी लेख यसरी गिभेन। अनि त्यसपछि के युज गर्नु पर्यो त? Now we know यो फर्मुला लेख्नु पर्यो। अनि त्यसपछि भ्यालुहरू पुट गर, जीको भ्यालु थाहा नै छ 6.67 into 10 to the power -11 यो याद गर तिमीहरू। एम1को भ्यालु पनि थाहा छ, एम2को भ्यालु पनि थाहा छ। डी भनेको हेर है, डी भनेको हामीले सबै एसआई युनिटमा क्यालकुलेट गर्नुपर्छ। सो डी भनेको हामीलाई किलोमिटरमा दिएछ। सो किलोमिटर लेन्थको एसआई युनिट के हुन्छ? मिटर। सो किलोमिटरलाई हामीले मिटरमा चेन्ज गर्नुपर्छ। सो 1 किलोमिटर भनेको 1000 मिटर। सो यति किलोमिटर भनेको कति? इन्टु 1000 गरिदिने। सो यति भनेको हाम्रो 80 into 10 to the power 3 हुने भयो मिटरमा। यसको स्क्वायर गर, यहाँबाट तिमीले डाइरेक्ट क्यालकुलेट गर्न सक्छौ। सो तिम्रो एन्सर यति आउँछ। सो अब म तिमीहरूलाई यो क्यालकुलेटरमा सिकाउँछु कसरी डाइरेक्ट गर्ने। सो यो इक्वेसन तिमीले डाइरेक्ट टाइप गर्न सक्छौ यो क्यालकुलेटरमा। हेर है, 6.67 into 10 to the power -11 into mass कति छ 2000 into 4000 divided by 80 into 10 to the power 3 को होल स्क्वायर। सो यहाँबाट डाइरेक्ट क्यालकुलेट गर्ने हो भने हाम्रो यति एन्सर आइहाल्यो। सो if तिमीहरूसँग यो क्यालकुलेटर छैन भने कसरी गर्ने? सो नन बेस 10 वालालाई पहिला क्यालकुलेट गर्ने, नन बेस 10 वालालाई पहिला क्यालकुलेट गर्ने अनि लेखिहाल्ने त्यो वाला, अनि त्यसपछि बेस 10 भएकोलाई क्यालकुलेट गर्ने। मल्टिप्लाईमा छ बेस 10 वाला भने त्यसको पावर एड हुन्छ, डिभाइडमा छ भने त्यसको पावर सब्ट्र्याक्ट हुन्छ। यति कुरा थाहा भइसकेपछि तिमीले सोल्भ गर्न सक्छौ। सो मजाले सोल्भ गर्न सक्छौ यस्तो न्युमेरिकल्स। 2081 बागमती प्रदेशमा सोधिएको क्वेसन छ। In the given figure mass of A and B, हामीले मास अफ ए र बी दियो, ए बडीको मास बी बडीको मास गिभेन छ, and radius of A, A को रेडियस पनि गिभेन छ। अनि हामीले के निकाल्नको लागि भन्यो त? Calculate the gravitation force between object A and B. A र बी को बिचमा कुन कति फोर्स लाग्छ निकाल्नु पर्यो। सो हेर त, यो दुईटा बडीको बिचमा कति फोर्स लाग्छ? G into M1 into M2 by D square. So हेर त, यो दुईटा बडीको बिचमा डिस्टेन्स कति छ अहिले? आर छ। सो त्यही भएर डी को ठाउँमा हामीले आर लेख्न सक्छौँ। सो यो बडी क्यापिटल मास लेख्न सक्छौँ एम1लाई, यो बडी स्मल एम लेख्न सक्छौँ। सो यही भएर त्यही हाम्रो दुईटा बडीको बिचमा लाग्ने फर्मुलालाई नै मोडिफाई गरेको हो। यति बेला आर किन भयो? किनकि रेडियस डिस्टेन्समा छ, यो बडी सर्फेसमा छ, त्यही भएर। So simple value putting answer looting है त। सो अब जीको भ्यालु राखौँ, एम मास यो ए बडीको मास, स्मल एम भनेको बी बडीको मास, अनि डिस्टेन्स हाम्रो किलोमिटरमा गिभन छ। सो यसलाई मिटरमा चेन्ज गर्नको लागि इन्टु 10 to the power 3 multiply गर्नु पर्यो। यसको होल स्क्वायर गर्दाखेरि एन्सर हाम्रो यति आउँछ। सो सेकेन्ड क्वेसन हामीले के भन्यो? To what height the body B should be taken from the surface of the body A so that the value of acceleration due to gravity become 6 meter per second square. So अब हामीले क्वेसनले के सोध्यो भन्दाखेरि यो बी बडीलाई कति हाइट माथि लगे हाम्रो जी को value 6 meter per second square हुन्छ अरे भनेर क्वेसन सोध्यो। सो हामीले के थाहा छ, जति जति हामी माथि जान्छौँ त्यति त्यति हाम्रो जी को भ्यालु घट्दै जान्छ। सो हेर, हामीले जी को फर्मुला के थाहा छ? GM by R square. M भनेको हाम्रो मास अफ प्लानेट, are भनेको रेडियस अफ प्लानेट। सो हेर, अब हाम्रो आर त के भयो? चेन्ज भयो। बडी यहाँ पुगेपछि डिस्टेन्स कति हुन्छ हेर त, डिस्टेन्स कति हुन्छ? जी प्लस are भयो कि भएन? भयो। सो जी ड्यास, यो पोइन्टमा हाम्रो जी ड्यासको फर्मुला के हुन्छ? जिएम बाई are square लेखिन्थ्यो पहिला, तर अहिले के लेख्ने? दुईवटा बडीको बिचमा डिस्टेन्स कति छ? Are plus H. So यो राख्ने, यहाँबाट अब भ्यालु पुट गर, एन्सर लुट। सो आरको भ्यालु पनि गिभन छ, आरलाई हामीले चेन्ज गर्नु पर्यो केमा? मिटरमा। यहाँ चाहिँ हामीले निकाल्नु पर्यो र जी ड्यासको भ्यालु हामीलाई 6 गिभन छ। सो यहाँबाट हामीले डाइरेक्ट एचको भ्यालु निकाल्न सक्छौँ। सो हेर है, फेरि पनि मैले यो क्यालकुलेटर युज गरेँ डाइरेक्ट एचको भ्यालु निकाल्नको लागि। सो 6 is equals to भनेपछि अल्फा प्लस क्याल्क थिच्नु पऱ्यो is equals टूको लागि, रेसियो दिनु पऱ्यो 6.67 into 10 to the power minus 11 अनि into 6 into 10 to the power 24 गर्नु पऱ्यो। अनि तलपट्टि 6400 into 10 to the power 3 plus alpha x को के गर्नु पर्यो त? स्क्वायर गर्नु पर्यो। अनि यसलाई सोल्भ गर्नको लागि एक्सको भ्यालु निकाल्नको लागि सिफ्ट क्याल्क थिच्ने, अनि त्यसपछि इनिसियल भ्यालु 0 राखिदिएँ मैले, is equals to थिच, एन्सर तिम्रो आइहाल्यो। यति मिटर माथि गएपछि हाम्रो जीको value 6 meter per second square हुन्छ। सो हेर त यति एन्सर हाम्रो छ कि छैन, यति एन्सर हाम्रो छ कि छैन हेर त। सो हाम्रो यति एन्सर छ है त। सो अब यो क्यालकुलेटर भयो भने तिमीले एकदम सजिलो भयो, डाइरेक्ट एन्सर निकाल्न सक्छौ। छैन भने के गर्ने? क्रस मल्टिप्लाई गर्ने, क्रस मल्टिप्लाई गरे नै त्यसपछि यसलाई क्यालकुलेट गर्ने, यसलाई क्यालकुलेट गरेर 6 ले डिभाइड गर्ने, अनि यो स्क्वायरलाई रुटमा लग्ने, अनि यसलाई फेरि यतातिर सब्ट्र्याक्ट गर्ने, एन्सर तिम्रो आइहाल्छ। सो 2081 लुम्बिनीमा सोधिएको क्वेसन छ है त। What mass can be lifted by a person on moon if he can lift 100 kg mass on the surface of earth? कुनै पनि मान्छेले जति वेट अर्थमा उठाउँछ नि त्यति बराबरकै वेट उसले मुनमा उठाउन सक्छ। सो यो वेट भनेको के हो? कुनै पनि बडीमा लगाउने फोर्स हो तलपट्टि। सो हेर त, यो तलपट्टि कति फोर्सको अगेन्स्टमा एउटा मान्छेले काम गर्न सक्छ त? इफ यो तलपट्टि लागिरहेको फोर्सलाई उसले जित्यो भने यो अब्जेक्टलाई लिफ्ट गर्न सक्छ। सो अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि प्लानेटमा गएर एउटा मान्छेले त्यसको capacity same mass same weight उठाउने हुन्छ। सो हेर त, अन the earth, अर्थमा अब त्यो बडीको वेट निकाल्ने हो भने यहाँ mass on earth of body into g of earth गर्नु पर्यो वेटको फर्मुला। सो यति न्युटन उसले उठाउन सक्छ। सो अब मुनमा गयो, सो मुनमा पनि उसले यति नै न्युटनको उठाउँछ। सो यति नै न्युटन युज गरेर हामी के निकाल्छौँ? अब वेट त्यति नै राख्ने, मास अब निकाल्नु पर्यो। जी भनेको 1.67 हुन्छ, यहाँबाट मास निकाल्यो भने यति हुन्छ। हेर त, अर्थमा उसले 100 केजीको मास उठाउन सकिरहेको थियो भने मास अब उसले मुनमा गएर यति केजीको उठाउँछ। अब सोच त, यो मास किन बढी भयो त? उसले बढी केजीको मास किन उठाउन सकिरहेछ त? किनकि मुनमा तल लाग्ने फोर्स कम हुन्छ एज कम्पेयर टु अर्थमा लाग्ने फोर्स। सिम्पल कन्सेप्ट यति नै हो। सो यसरी युज गर अथवा तिमीले यो रिलेसन थाहा पाऊ। मुनको जी अर्थको जीको 6 टाइम्सले कम हुन्छ। सो तिमीले weight on earth is equals to weight on moon गर्न सक्छौ। सो यहाँबाट वेट अन अर्थ भनेको 100 into g of earth, mass on moon into g of moon. G of moon भनेको जी बाई 6, यहाँबाट 600 केजी। यसरी गर अथवा यसरी गर, जुनसुकै गरे नि हुन्छ। अब 2080 को ग्रेड इन्क्रिमेन्ट इक्जाममा सोधिएको क्वेसन छ। सो यो एकदम सिम्पल क्वेसन छ। पी र क्यू अनि आर दिएछ हामीलाई, अनि पी र क्यू को बिचमा फोर्स लाग्ने फोर्स र क्यू र आर को बिचमा लाग्ने फोर्स निकाल्नु पर्यो र यो दुवै मध्ये कुन चाहिँ फोर्स बढी छ र कतिले त्यो लेख्नुपर्छ है त। सो अब हामी यो पिक्यू निकालौँ, पिक्यू बिचमा लाग्ने फोर्स। सो पी को मास पनि दिएछ, त्यस क्यू को पनि मास दिएछ, तिनीहरूको डिस्टेन्स पनि दिएछ। सिम्पल यो फर्मुला युज गर्ने अनि एन्सर निकाल्ने। सो एफ पिबी को लागि यो फर्मुला युज गर, भ्यालुहरू पुट गरेर पी क्यू र तिनीहरूको डिस्टेन्स यहाँबाट यति आयो। त्यस्तै क्युआरको लागि त्यसको मास, क्यूको मास र आरको मास अनि तिनीहरूको बिचको डिस्टेन्स यति आउँछ। सो हेर त, कुन चाहिँ फोर्स बढी छ त? कुन चाहिँ फोर्स बढी छ? अफकोर्स यो फोर्स बढी छ। कतिले बढी छ त? सब्ट्र्याक्ट गरिदियो भने तिम्रो कतिले बढी छ त्यो आइहाल्छ। So F QR is greater than F Q by 80 newton force. So 2080 Koshi प्रदेशमा सोधिएको क्वेसन छ। A man found 90 newton weight of an object of mass कति रे? 9 kg। 9 kg मास भएको, 9 kg मास भएको अब्जेक्टको वेट कति पायो अरे? 90 न्युटन पायो कुनै एउटा ठाउँमा, कुनै एउटा प्लानेटमा। So from the same place, अब त्यही प्लानेटमा अब उसले के गर्यो त? अब्जेक्टलाई ड्रप गर्यो र तल आउनको लागि उसलाई कति टाइम लाग्यो? 2 सेकेन्ड लाग्यो। अनि के भन्यो? एयर रेसिस्टेन्सलाई जिरो राख। एयर रेसिस्टेन्स जिरो राख्ने बित्तिकै हामीले लिनियर इक्वेसनको फर्मुलाहरू युज गर्न सक्छौँ। From what height did he drop the object? So सबभन्दा सुरुमा त पहिला त्यो प्लेसको जी निकाल्नु पर्यो। अब जी निकाल्ने, जी कसरी निकाल्ने? डब्लु बाई एम गर्ने। यो कसरी आयो? डब्लु भनेको एम इन्टु जी हुन्छ। सो यहाँबाट तिमीले मासले यता डिभाइड गर्छौ भने जीको फर्मुला आइहाल्छ। सो हाम्रो जी कति आयो? 10 meter per second square आयो। सो अब क्वेसनले के भनेको छ त? त्यो प्लेसमा उसले एउटा अब्जेक्टलाई खसायो अनि तल आउनुको लागि उसले कति टाइम लाग्यो? 2 सेकेन्ड टाइम लाग्यो। सो यो हाइट कति हुन्छ भनेर सोध्यो। सो अब हामीले टाइम दिएको छ, हाइट सोधेको छ। सो यो फर्मुला युज गर्ने है त। टाइम र हाइटको रिलेसनवाला भएको फर्मुला यो छ। सो अब यच नेगेटिभ लिने किन? किनकि माथिदेखि तलपट्टि आइरहेछ, फाइनल माइनस इनिसियल। सो माथिदेखि तलपट्टि आइरहेछ, त्यही भएर यचलाई नेगेटिभ लिने। यु त जिरो भयो, ड्रप गर्ने केसमा जिरो हुन्छ। जी त जहिले नेगेटिभ, किन? किनकि तलतिर एक्ट गरिरहेछ। सो यहाँबाट अब तिमीले क्यालकुलेट गर्छौ भने एचको भ्यालु 20 मिटर आउँछ। सो एच भनेको हाम्रो 20 मिटर हुने भयो, बुझ्यौ? एच भनेको हाम्रो 20 मिटर हुने भयो। अर्को क्वेसन के सोध्यो? If a stone of 500 kg is dropped from the same height, how long does it take to reach the ground? Explain with reason. अब यही सेम हाइटबाट अब यो बडीको मास कति थियो अरे? 9 केजीको थियो। अब 9 केजीको मास नभएर 500 ग्रामको मासलाई खसाउने हो भने कति टाइम लाग्छ त? त्यति नै टाइम लाग्छ। किन? किनकि एयर रेसिस्टेन्स जिरो भनेछ। सो त्यति नै टाइम लाग्छ। सो बुझ्यौ है त? एयर रेसिस्टेन्स जिरो गर्ने बेलामा जी भनेको हाम्रो मास अफ बडीमा डिपेन्ड गर्दैन, त्यही भएर त्यति नै टाइम लाग्छ। सो 2080 मधेसमा सोधिएको question. Rita and Pema dropped a stone from the top of two different towers. So Rita र पेमा डिफ्रेन्ट डिफ्रेन्ट टावरमा गयो अरे। अनि Rita drop a stone of mass 1 kg। रिताले 1 केजी मास ड्रप गर्यो त्यो टावरबाट। अनि यो रिताले ड्रप गरेको 1 सेकेन्ड पछि पेमाले ड्रप गर्छ 1.5 केजीको मास। सो यो मासले त हामीले असर नै पार्दैन, किनकि रेसिस्टेन्स जिरो गर्ने हो, हामीले एज्युम गर्ने हो। अब हेर है, यो जुन रितालाई तल आउने जुन टाइम लाग्यो नि टी, त्यो टाइमको 0.46 सेकेन्ड पछि यो पेमाले ड्रप गरेको स्टोन तलतिर आयो। सो भन्नुको अर्थ हेर त, यो रिताले ड्रप गरेको स्टोनलाई तलतिर आउने टाइम टी सेकेन्ड लाग्यो। सो र अब पेमाले ड्रप गरेको स्टोनलाई तल आउन कति टाइम लाग्ला? सो हेर त, टी भनेको यो पेमाले ड्रप गरेको टाइम भयो, माइनस 1 सेकेन्ड गर्नु पर्यो, किनकि 1 सेकेन्ड पछाडि उसले ड्रप गरेको थियो अनि यति सेकेन्ड ढिलो खस्यो। सो जोड्नु पर्यो यो टाइम चाहिँ। सो त्यही भएर हाम्रो पेमाको पनि टाइम यति आउँछ। सो सबभन्दा सुरुमा हामीले के गर्नु पर्यो त? रिताले खसाएको टाइम निकाल्नु पर्यो। सो रिताले खसाएको टावरको हाइट दिएछ अनि पेमाले खसाउने टावरको हाइट सोधेछ। सो यो केसबाट हामीले टी निकालौँ, यो टी युज गरेर यसमा गएर हामीले एच निकाल्छौँ। सो अब एच तलतिर आइरहेछ, सो एचले पोजिटिभ, you drop गरेको छ, सो जिरो भयो, जी भनेको जहिले नेगेटिभ। सो यहाँबाट तिमीले टीको भ्यालु क्यालकुलेट गर्न सक्छौ। यो टीको भ्यालु अब हेर है, यो क्यालकुलेटरमा डाइरेक्ट क्यालकुलेट गर्न सक्छौ, यो क्यालकुलेटरमा डाइरेक्ट निकाल्न सक्छौ। कसरी निकाल्ने? सेम त्यस्तै -60 अल्फा is equals to अब 1/2 गर्नु पर्यो इन्टु, अब यो ब्राकेटमा राखौँ यसलाई -9.8, अब इन्टु के गर्नु पर्यो? एल्फा स्क्वायर गर्नु पर्यो। सिफ्ट क्याल्क 0 थिचौँ, is equals to गरौँ। सो यहाँबाट हाम्रो टाइम चाहिँ यति आयो डाइरेक्ट। सो अब यो टाइमबाट हामीले पेमाको टाइम अफ फ्लाइट निकाल्छौँ। सो यहाँबाट तिमीले टी राख, नयाँ टी, तिम्रो नयाँ टी ड्यास जुन चाहिँ पेमाको हुन्छ, यहाँबाट क्यालकुलेट गर्न सक्छौ अथवा डाइरेक्ट यहाँ गएर पनि पुट गरिदेऊ, भइहाल्छ टीको भ्यालु। सो हेर त, एच भनेको नेगेटिभ किनकि तलतिर गइरहेछ, यो त जिरो भयो ड्रप गरेको केस, जी भनेको नेगेटिभ, अनि टी, यो टीको ठाउँमा यो टाइम राख्नु पर्यो है त। सो यहाँबाट हामीले यो टी निकालिसकेका छौँ। सो पुट गर्ने र यहाँबाट क्यालकुलेट गर्छौँ भने एचको भ्यालु तिम्रो यति आउँछ। सो यो थियो सिम्पल क्वेसन। क्वेसनलाई पहिला राम्रोसँग पढ्ने, क्वेसन राम्रोसँग पढिसकेपछि डाटाहरू के के गिभन छ त्यो एउटा डायग्रामेटिक फर्ममा ड्र गर्ने र त्यसपछि कुन इक्वेसन युज गर्न सकिन्छ त्यसको बारेमा सोच्ने, अनि मजाले सोल्भ हुन्छ त्यो क्वेसन्सहरू। सो 2080 गण्डकी प्रदेशमा सोधिएको क्वेसन छ। The weight of an object is more at polar region than equator. यो मैले भनिसकेँ, दुईवटा रिजन भन्नको लागि भनेछ। सो वेट भनेको हाम्रो जीमा डिपेन्ड गर्छ अनि जी भनेको हाम्रो रेडियसमा डिपेन्ड गर्छ, रेडियसको इन्भर्सली प्रोपोर्सनल हुन्छ। सो पोलको रेडियस हाम्रो के हुन्छ त? पोलको रेडियस हाम्रो के हुन्छ? कम हुन्छ, इक्वेटरको रेडियस बढी हुन्छ। त्यही भएर पोलमा हाम्रो जी बढी लाग्छ अनि इक्वेटरमा हाम्रो कम लाग्छ। एउटा रिजन यो भयो। अर्को रिजन के हुनसक्छ त? अर्को रिजन के हुनसक्छ? Rotation of earth. Rotation of earth. जब अर्थ रोटेट गर्छ नि, जब अर्थ रोटेट गर्छ नि, सो जब अर्थ रोटेट गर्छ, जब अर्थ रोटेट गर्छ, सो बाहिरपट्टि हाम्रो सेन्ट्रिफ्युगल फोर्स लाग्छ। सो यो कस्तो हो भन्दाखेरि एज्युम गर तिमीहरू एउटा मोडमा गयौ रे, एउटा गाडीमा बसेको छौ। सो यो मोडमा तिमीहरू जाँदाखेरि जब यो बसले टर्न लिन्छ, सो तिमीलाई के लाग्छ? विन्डो सिटमा छौ तिमी, तिमीलाई के लाग्छ? बाहिरतिर गइरहेछौ फिल हुन्छ के। सो यही फोर्स हाम्रो के हो? सेन्ट्रिफ्युगल फोर्स हो। सो अर्थ पनि रोटेट भइरहेछ, सो रोटेट भइरहेछ भने यसको यतातिर सेन्ट्रिफ्युगल फोर्स लाग्छ। सो हेर त, नेट फोर्स यतातिर कति हुन्छ त? एफ अर्थ माइनस एफसी हुन्छ। सो हेर त, अभियसली जीको भ्यालु घटिहाल्छ यहाँ इक्वेटरमा। अनि यसमा त हेर त कुनै इफेक्ट नै आउँदैन, यो पोइन्ट जस्ताको त्यस्तै नै हुन्छ रोटेट गरे पनि। यसमा इफेक्ट आउँछ त? आउँदैन। त्यही भएर एफसी यसमा जिरो हुन्छ। सो एक त पहिलादेखि एफपी या जिपीको भ्यालु ठुलो हुन्छ, त्यसमा सेन्ट्रिफ्युगल फोर्स पनि छैन, त्यसै एफई भन्दा ठुलो भइ नै हाल्यो। सो सेन्ट्रिफ्युगल फोर्सको कारणले पनि वेट हाम्रो बढी हुन्छ पोलमा। If the value of g on the surface of earth is this, at what height on the surface of earth value become this? अब हेर है, सर्फेसमा हाम्रो जी को भ्यालु यति छ भनेपछि कति हाइटमा पुगेपछि जी को भ्यालु 2.5 meter per second हुन्छ? यो हामीले यस्तो न्युमेरिकल हामीले गरिसकेका छौँ। सो सिम्पल के गर्ने त? हेर है, जी ड्यास बाई जी गर्ने। सो जी ड्यासको फर्मुला के त? यहाँ हाइट माथिवाला। सो यहाँ हाइट माथि गयो, सपोज यहाँ हाइट माथि गएर उसको जी ड्यासको भ्यालु 2.5 छ अरे। सो यति बेला जीको फर्मुला के हुन्छ? यो हुन्छ। अनि जी सर्फेसमा त हाम्रो यो भइ नै हाल्यो। सो यहाँबाट जिएम र जिएम क्यान्सल हुन्छ, फाइनल फर्मुला हाम्रो यो हुन्छ। सो are हामीलाई गिभन छ क्वेसनमा, आर हामीलाई गिभन छ 6400 किलोमिटर, 6400 किलोमिटर गिभन छ। सो यहाँबाट अब जीको भ्यालु पनि हामीलाई गिभन छ। सो जीको भ्यालु पनि 9.8 गिभन छ। यो भयो। यहाँबाट डाइरेक्ट तिमीले एचको भ्यालु क्यालकुलेट गर्न सक्छौ। एचको भ्यालु यति आउँछ। सो यहाँ हाइट माथि गए, यति हाइट माथि गए हाम्रो जीको भ्यालु 2.5 meter per second हुन्छ। सो जीको भ्यालु घट्नु पर्यो किनकि हाइट माथि पुगिरहेछ। अब हेर, 2080 लुम्बिनी प्रदेशमा सोधिएको question. The mass of object A and B given छ, तिनीहरूको बिचको डिस्टेन्स गिभन छ। सो यहाँबाट मैले फोर्स निकाल्न सक्छु। ए नम्बरमा के भनेछ? Calculate gravitational force between the object. यो एकदम सिम्पल क्वेसन छ, भ्यालु पुटिङ एन्सर लुटिङ वाला टाइपको क्वेसन छ यो।
अब अर्कोमा हामीले के भन्यो? If acceleration due to gravity of a body, अर्कोमा हामीले के भन्यो? If acceleration due to gravity on body A, A बडीमा acceleration due to gravity 9.8 meter per second square छ when it is on the surface of earth, अर्थमा छ भने, so if at what height from the surface of the earth body A should be taken so that acceleration due to gravity is 4 meter per second? Same त्यस्तै क्वेसन छ। जी ड्यासको भ्यालु हामीलाई के थाहा छ? G into R by R plus H को होल स्क्वायर। यो कसरी आयो? माथि हामीले डिराइभ गरिसकेछौँ। सो यसरी आएको है त। सो यहाँबाट अब हामी भ्यालु पुट गर्छौँ। जी ड्यासको value 4 meter per second square यहाँ गिभन छ। जी भनेको हाम्रो 9.8, रेडियस हामीलाई थाहा छ 6400 किलोमिटर। मिटरमा चेन्ज गर्नु पऱ्यो, त्यसलाई मिटरमा चेन्ज गर्नु पऱ्यो अनि एचको भ्यालु निकाल्नु पऱ्यो। सो यति यहाँ हाइट माथि गए तिम्रो जीको value 4 meter per second square हुन्छ है त। एकदम सजिलो क्वेसन छ यो। सो अब हामी अर्को क्वेसन हेरौँ। 2080 कर्णाली प्रदेशमा सोधिएको क्वेसन छ है त। In what velocity a stone should thrown upward to achieve the height of 80 meter from the earth surface in 10 second? कति स्पिडले मैले माथितिर फालेँ एउटा स्टोनलाई भने त्यो चाहिँ 80 मिटर हाइट गेन गर्छ 10 सेकेन्डमा, त्यो निकाल्नु छ हामीलाई। सो हेर त, एच थाहा छ, टी थाहा छ, यु निकाल्नु पर्यो। सो यो तिनवटा रिलेट गर्ने फर्मुला हामीसँग के छ? यो वाला छ। सो क्वेसनमा के के दिएछ त्यो हेर्ने र यो तिनवटालाई रिलेट गर्ने कुन फर्मुला युज हुन्छ त्यो फर्मुला लगाउने। सो यति बुझिसकेपछि अब हामी अगाडि बढौँ। जी हामीले गिभन छ। पहिला हामी इनिसियल भेलोसिटी निकालौँ है त। सो इनिसियल भेलोसिटी निकालौँ। यसमा दुईवटा क्वेसन सोधिएको छ हामीलाई। सो इनिसियल भेलोसिटी निकाल्नको लागि के गर्नु पर्यो त? यो फर्मुला युज गर्नु पर्यो। सो यच हेर त, माथितिर गइरहेछ, सो पोजिटिभ नै राख्ने 80। टाइम हामीले गिभन छ 10 सेकेन्ड, जी भनेको नेगेटिभ नै राख्नु पर्यो। अनि यहाँबाट युको भ्यालु क्यालकुलेट गर्नु पर्यो। सो you भनेको हाम्रो मिटर पर सेकेन्ड हुन्छ, यो मिटर पर सेकेन्ड हुन्छ। सो यसरी हामीले क्यालकुलेट गर्न सक्छौँ। एकदम सिम्पल न्युमेरिकल छ यो। अर्को क्वेसनमा हामीले के सोधेछ? कति हाइट माथि गए जीको value 6.5 meter per second square हुन्छ। सेम अघि जस्तै क्वेसन छ। जी ड्यास बाई जी कसरी गर्ने त? Are by are plus एचको whole square गर्ने। Are radius of earth भयो, यो हामीले थाहा नै हुन्छ, यहाँ दिएकै छ। अनि जी ड्यासको भ्यालु हामीले निकाल्नको लागि भन्यो, मजाले निकाल्न सकिन्छ। अथवा तिमीहरूले के गर्न सक्छौ? जिएम बाई are plus एचको whole square यो पनि युज गर्न सक्छौ। जीको भ्यालु यहाँ डाइरेक्ट यो पुट गर। जी हामीले थाहा हुन्छ, मास अफ अर्थ हामीले गिभन छ, रेडियस पनि गिभन छ। सो त्यसरी पनि गर्न सक्छौ। सो अब लास्ट क्वेसन रहेको छ हाम्रो, 2080 सुदूरपश्चिम प्रोभिन्समा सोधिएको क्वेसन छ। तिनवटा हेभेनली बडी दियो, त्यसको acceleration due to gravity given छ हामीले। सो एउटा कुरा के थाहा पाऊ भन्दाखेरि जी ठुलो भयो भने हेर है, एसिलेसनको फर्मुला के हुन्छ? Change in velocity by time हुन्छ कि हुँदैन? एसेलरेसन ठुलो भन्नुको अर्थ टाइम घट्नु, एसेलरेसन ठुलो हुनुको अर्थ टाइम घट्नु। यति कुरा थाहा पाऊ है त, यो रिलेसनबाट यति कुरा थाहा पाऊ। अब यो क्वेसन मजाले सोल्भ गर्न सक्छु। सो यहाँ त के के भन्यो? ए बडीको जी गिभन छ, बी बडीको जी गिभन छ, सी बडीको जी गिभन छ। क्वेसनमा के सोध्यो? Calculate the velocity of object falling freely towards the surface of earth in fifth second. Fifth सेकेन्डमा उसको भेलोसिटी कति हुन्छ भनेर क्यालकुलेट गर्नको लागि भन्यो। सो हेर त, अब उसले ड्रप गरेको छ। सो अब केही हाइटबाट उसले ड्रप गर्यो अनि त्यसपछि 5 सेकेन्ड पछि उसको फाइनल भेलोसिटी कति हुन्छ त्यो निकाल्नु छ हामीले। सो हेर त, ड्रप गरेपछि you zero हुन्छ, v equals to ut plus gt square use गर्नु पऱ्यो। किन? किनकि हामीले यचको बारेमा केही पनि इन्फर्मेसन दिएको छैन, त्यही भएर यो फर्मुला युज गर्ने। सो कुन बडीमा भनेछ त? बी बडीमा भनेछ। सो बी बडीको जी हामीले 25 meter per second square छ। सो यहाँबाट हाम्रो भीको भ्यालु क्यालकुलेट गर्न सक्छौँ। जी नेगेटिभ राख्ने, यहाँबाट भी नेगेटिभ भन्नुको अर्थ के त? तलतिर आइरहेछ, बी नेगेटिभ भन्नुको अर्थ तलतिर बी एक्ट गरिरहेछ। सो बीको भ्यालु हाम्रो कति आयो? 125 मिटर पर सेकेन्ड स्क्वायर आउँछ। सो त्यस्तै अब हामीले के सोधेको त अर्को question, if a man can lift 50 kg on earth, on earth भनेको हाम्रो यो हो, अर्थ भनेको यो भयो ए body, how much mass can he lift on the surface of sea? सीमा कति मास उसले उठाउन सक्छ? सो मैले के भनेको थिएँ, कुनै पनि मान्छेले कुनै पनि प्लानेटमा सेम वेट उठाउन सक्छ। त वेट अन अर्थ निकाल्ने, त्यसलाई वेट अन सीसँग इक्वेट गर्ने। सो वेट अन अर्थ भनेको 50 केजी इन्टु अर्थको जी राख्नु पर्यो र उसले उठाउन सक्ने मास यम भयो सी प्लानेटमा र सीको जी राख्नु पर्यो। यहाँबाट क्यालकुलेट गऱ्यो भने तिम्रो सी प्लानेटमा उठाउने मास मजाले आइहाल्छ। अब हेर है, why are there big crater on the surface of heavenly body C? C भनेको हाम्रो मुन छ। सो मुनमा ठुलो ठुलो गड्डाहरू किन हुन्छ त, त्यो हामीले सोधेर। सो मुनमा सबभन्दा पहिला के हुन्छ त? एटमोस्फियर हुँदैन। एटमोस्फियर हुँदैन भने मुनको सर्फेसमा आइरहेको मेटियोर्सलाई एयर रेसिस्टेन्स आउँदैन, एयर रेसिस्टेन्सलाई अपोज गर्दैन, एयर रेसिस्टेन्सले उसले अपोज गर्दैन, त्यही भएर यसको भेलोसिटी बढ्छ। भेलोसिटी बढ्छ भने डाइरेक्ट इम्प्याक्ट पार्छ त्यसको सर्फेसमा। सो पढाउन एकचोटि, lack of atmosphere, as a result there is no friction between falling object and hence cause direct impact on the surface. चौथो नम्बरमा, although the mass of Jupiter is 319 times of mass of Earth, but its acceleration due to gravity does not increase in the same ratio. So हेर त, मास अफ जुपिटर हाम्रो यति टाइम्सले बढी छ अर्थको भन्दा, तर जी चाहिँ यति टाइम्सले नै बढी हुँदैन। किन? किनकि हेर त, मासमा मात्र डिपेन्ड छैन जी, रेडियसमा पनि डिपेन्डेन्ट छ। सो रेडियस बढ्यो भने जी घट्छ। सो मात्र मास बढेर भयो त? भएन नि। सो त्यही भएर यो मासले बढाउनु पर्ने जति जी हो, रेडियसले घटाउँछ। सो त्यही भएर मासकै प्रोपोर्सनलमा जीको भ्यालु बढ्दैन। So although mass is 319 times, but G also depend on the square of radius, which decreases the proportion of increasing. So यो सँगै हाम्रो 2081 र 80 को सबै पास्ट इयर न्युमेरिकल्सहरू सकिसकेका छ। सो होप कि तिमीहरूलाई भिडियो राम्रो लागिरह्यो होला। सो यो भिडियोले तिमीहरूलाई सी प्रिपरेसनमा हेल्प गर्यो भने लाइक, कमेन्ट र सेयर गर र यस्तै मैले पास्ट इयर क्वेसन्सहरू अरू अरू टपिकको पनि सोल्भ गर्नेछु है त। सो हस् त, यो भिडियोमा यति नै गरौँ। Keep studying, keep learning है त। Thank you.